प्रश्न नम्बर 1 ले भनेको छ, नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2016 अनुसार नेपालमा प्रति महिला कुल प्रजनन दर कति प्रतिशत रहेको, कति रहेको छ भनेको छ। यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए 2.1 प्रति महिला, अप्सन नम्बर बी 2.3 प्रति महिला, अप्सन नम्बर सी 2.5 प्रति महिला र अप्सन नम्बर डी 3.1 प्रति महिला भनेको छ। यसको सही आन्सर दिनु त। नेपालमा जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2016 अनुसार नेपालमा प्रति महिला कुल प्रजनन दर कति रहेको छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ 2.3 प्रति महिला रहेको छ है, 2.3 प्रति महिला रहेको छ। ल, त्यसै गरी क्षेत्रफलको आधारमा नेपालका राष्ट्रिय निकुञ्जहरूलाई ठुलोदेखि सानो क्रममा मिलाउनुहोस् भनेको छ। यसको सही आन्सर दिनु त। ल, सही आन्सर दिनु। क्षेत्रफलको आधारमा नेपालका राष्ट्रिय निकुञ्जहरूलाई ठुलोदेखि सानो क्रम मिलाउँदा कुन हुन्छ त? चितवन, से फोक्सुन्डो, खप्तड र रारा हो कि है, लाङटाङ, मकालु, वरुण, चितवन र खप्तड हो कि, option number C Sagarmatha, Bardiya, Langtang र प्रसा हो कि, option number D Makalu, Varun, Chitwan र रारा र शिवपुरी हो भनेको छ। यसको सही आन्सर चाहिँ कुन हो त? पहिला सुरुमा चाहिँ क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा लाङटाङ, मकालु, वरुण, चितवन र खप्तड होइन, चितवन, मकालु, वरुण राष्ट्रिय निकुञ्ज, चितवन र खप्तड भयो। ल, त्यस्तै गरेर अप्सन नम्बर क्वेसन नम्बर 3 मा जाउँ। हावाको माध्यमबाट सर्ने र फोक्सोलाई प्रत्यक्ष असर गर्ने सरुवा रोगहरू तलका मध्ये कुन कुन हुन् भनेको छ। हावाको माध्यमबाट सर्ने र फोक्सोलाई प्रत्यक्ष असर गर्ने सरुवा रोगहरू तलका मध्ये कुन कुन हुन् त? अप्सन नम्बर ए निमोनिया र क्षयरोग, अप्सन नम्बर बी हैजा र टाइफाइड, अप्सन नम्बर सी मधुमेह र क्यान्सर, अप्सन नम्बर डी मलेरिया र डेङ्गु भनेको छ। यसको सही आन्सर दिनु त। हावाको माध्यमबाट सर्ने र फोक्सोलाई प्रत्यक्ष असर गर्ने सरुवा रोगहरू चाहिँ कुन कुन हुन् भनेको छ। यसको सही आन्सर दिनु। ल, यसको सही आन्सर दिनु कुन हुन्छ त? हावाको माध्यमबाट सर्ने र यसको सही आन्सर भनेको चाहिँ निमोनिया र क्षयरोग भयो है। ल, त्यसै गरेर प्रश्न नम्बर 4 मा जाउँ। नेपालमा पहिलो पटक डिजिटल प्रविधिको वाटर एटिएम कहाँ सञ्चालनमा ल्याएको थियो भनेको छ है। नेपालमा पहिलो पटक डिजिटल प्रविधिको वाटर एटिएम कहाँ सञ्चालनमा ल्याएको थियो त? अप्सन नम्बर ए काठमाडौँ महानगरपालिका परिसर, अप्सन नम्बर बी ललितपुर महानगरपालिका परिसर, अप्सन नम्बर सी पोखरा महानगरपालिका परिसर र अप्सन नम्बर डी भरतपुर महानगरपालिका परिसर भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर भनेको नेपालमा पहिलो पटक डिजिटल प्रविधिको वाटर एटिएम कहाँ सञ्चालनमा आएको थियो त भन्दाखेरि ललितपुर महानगरपालिका परिसरमा सञ्चालनमा आएको थियो है। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 ले के भनेको छ? नेपालको संसदीय शासन प्रणाली तलका मध्ये कुन व्यवस्थामा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेको छ है। अप्सन नम्बर ए बहुदल, अप्सन नम्बर बी बहुदलीय, अप्सन नम्बर सी बहुदलीय प्रतिस्पर्धा र अप्सन नम्बर डी बहुतह भनेको छ। नेपालको संसदीय शासन प्रणाली तलका मध्ये कुन व्यवस्थामा आधारित छ? बहुदलीय प्रतिस्पर्धामा आधारित छ हैन, बहुदलीय प्रतिस्पर्धामा आधारित रहेको छ, बहुदलीय प्रतिस्पर्धामा आधारित रहेको छ। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 ले के भनेको छ? संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्रहरू कति समयका लागि छनौट हुन्छन् भनेको छ। यसको सही आन्सर दिनु त। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका अस्थायी सदस्यहरू कति समयका लागि छनौट हुन्छन्, कति वर्षका लागि छनौट हुन्छन् त? 2 वर्षको लागि छनौट हुन्छन् हैन, 2 वर्षको लागि छनौट हुन्छन्। ल, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले स्थानीय तहको निर्वाचनमा बढीमा कति रकम खर्च गर्न पाउने कानुनी व्यवस्था रहेको छ त? यसको सही आन्सर दिनु त। ल, गाउँपालिका अध्यक्ष र उपाध्यक्षले स्थानीय तहको निर्वाचनमा बढीमा कति रकमसम्म खर्च गर्न पाउने व्यवस्था गरिएको छ भनेको छ। यसको सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए चाहिँ 2,50,000, अप्सन नम्बर बी 3 लाख, अप्सन नम्बर सी 3,50,000 र अप्सन नम्बर डी 4 लाख भनेको छ। यसको सही आन्सर भनेको चाहिँ 3,50,000 रहेको छ है। गाउँपालिका अध्यक्ष र उपाध्यक्षले स्थानीय तहको निर्वाचनमा बढीमा 3,50,000 खर्च गर्न पाउँछन्। ल, अर्कोमा जाउँ। प्रश्न नम्बर 8 मा ले भनेको छ, नेपालमा औद्योगिक र आर्थिक रूपमा सबैभन्दा बढी उत्खनन गरिएको खनिज पदार्थ तलका मध्ये कुन हो है? नेपालमा औद्योगिक र आर्थिक रूपमा सबैभन्दा बढी उत्खनन गरिएको खनिज पदार्थ तलका मध्ये कुन हो? अप्सन नम्बर ए फलाम, अप्सन नम्बर बी तामा, अप्सन नम्बर सी अभ्रक र अप्सन नम्बर डी चुनढुङ्गा भनेको छ। यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी चुनढुङ्गालाई चाहिँ नेपालमा चाहिँ औद्योगिक र आर्थिक रूपले चाहिँ सबैभन्दा बढी उत्खनन गरिएको छ है। ल, त्यस्तै गरेर नेपालको प्रसिद्ध ऐतिहासिक तथा पर्यटकीय स्थल हेलम्बु कुन जिल्लामा अवस्थित रहेको छ भनेको छ। सही आन्सर दिनु त। नेपालको प्रसिद्ध पर्यटकीय स्थल हेलम्बु कुन जिल्लामा अवस्थित रहेको छ? Option number A Rasuwa, option number B Sindhupalchok, option number C Dolakha र अप्सन नम्बर डी नुवाकोट भनेको छ। यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी सिन्धुपाल्चोकमा अवस्थित रहेको छ है। नेपालको प्रसिद्ध ऐतिहासिक तथा पर्यटकीय स्थल हेलम्बु चाहिँ सिन्धुपाल्चोकमा अवस्थित रहेको छ। ल, कैलाली जिल्लामा अवस्थित प्रसिद्ध रानी जमरा सिँचाइ आयोजना कुनको मुख्य पानीको स्रोत कुन नदी हो भनेको छ। सही आन्सर दिनु त।
सही आन्सर दिनु ल। रानी जमरा सिँचाइ आयोजनाको स्रोत कुन हो भनेको छ। कैलाली जिल्लामा अवस्थित प्रसिद्ध रानी जमरा सिँचाइ आयोजनाको मुख्य पानीको स्रोत कुन हो त? यो सही आन्सर भनेको चाहिँ कर्णाली नदी हैन। कर्णाली नदी चाहिँ यसको मुख्य स्रोतको रूपमा रहेको छ। ल, त्यसै गरी प्रश्न नम्बर 11 मा जाउँ। प्रश्न नम्बर 11 ले के भनेको छ? परम्परागत चिकित्सा विधि पञ्चकर्म अन्तर्गत नपर्ने विधा तलका मध्ये कुन हो? परम्परागत चिकित्सा विधि पञ्चकर्म अन्तर्गत नपर्ने विधा तलका मध्ये कुन हो भनेको छ। यसको सही आन्सर कुन हो त? Option number A तर्पण, option number B रुद्राभिषेक, option number C ब्राह्मण भोजन र अप्सन नम्बर डी दान भनेको छ। यसको सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ परम्परागत चिकित्सा विधि पञ्चकर्म अन्तर्गत नपर्ने विधा तलका मध्ये कुन हो त? दान होइन, हैन, यो दान पर्दैन, अरू पर्छ है। ल, चिकित्सा विज्ञानमा प्रयोग गरिने आधुनिक काठ प्रविधि कुन कडा रोगको उपचारसँग सम्बन्धित रहेको छ भनेको छ। यसको सही आन्सर दिनु। ल, यसको सही आन्सर दिनु। र चिकित्सा विज्ञानमा प्रयोग गरिने आधुनिक काठ प्रविधि कुन कडा रोगसँग सम्बन्धित रहेको छ भनेको छ है। काठ रोग कुन? अप्सन नम्बर ए मुटु रोग हो कि, अप्सन नम्बर बी क्यान्सर रोग हो, अप्सन नम्बर सी मृगौला रोग, अप्सन नम्बर डी डायबिटिज भनेको छ। यसको सही आन्सर दिनु। चिकित्सा विज्ञानमा प्रयोग गरिने आधुनिक काठ प्रविधि कुन कडा रोगको उपचारसँग सम्बन्धित रहेको छ? यसको सही आन्सर भनेको चाहिँ क्यान्सर रोगसँग सम्बन्धित रहेको छ है। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ। एम्पियर मिटरले विद्युत परिपथमा के नाप्न काम गर्दछ भनेको छ। एम्पियर मिटरले चाहिँ विद्युत परिपथमा चाहिँ के नाप्न प्रयोग गर्दछ त? एम्पियरले चाहिँ के नाप्न प्रयोग गर्दछ? विद्युत धारा नाप्न प्रयोग गर्दछ है। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ विद्युत शक्तिलाई यान्त्रिक शक्तिमा परिणत गर्ने यन्त्र जेनेरेटर हो है। जेनेरेटरले चाहिँ विद्युत शक्तिलाई चाहिँ यान्त्रिक शक्तिमा रूपान्तरण गर्छ। त्यस्तै गरेर प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 ले के भनेको छ? इको टुरिज्म शब्दको प्रयोग कसले गरेका हुन्? इको टुरिज्म शब्दको प्रयोग सर्वप्रथम 1983 मा चाहिँ कसले गरेका हुन्? सन् 1983 मा ब्रुटल्यान्ड आयोग गठन भएको थियो नि है। सन् 1983 मा चाहिँ ब्रुटल्यान्ड आयोग गठन भयो। त्यसको चाहिँ सर्वप्रथम चाहिँ कसले प्रयोग गरेको थियो भनेको चाहिँ इको टुरिज्मको हेक्टर सेबालिस लास्कुरेनले हो कि, अर्थर सेफर्डले हो कि, चार्ल्स डार्विनले हो कि, जोन मसले हो? यसको सही आन्सर दिनु त। इको टुरिज्म पारिस्थितिक पर्यटन शब्दको प्रयोग सर्वप्रथम कसले गरेको थियो भन्दाखेरि हेक्टर सेबालोस लास्कुरेनले गरेका थिए है पहिलोपटक चाहिँ। ल, 15 नम्बरमा जाउँ। प्रश्न नम्बर 15 ले के भनेको छ? नेपाल सरकारले कति वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको स्वास्थ्य बिमा शुल्क आफै बेहोर्ने व्यवस्था गरेको छ भनेको छ। भन्नाले चाहिँ के भन्छ भने नेपाल सरकारले चाहिँ कति वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको स्वास्थ्य बिमा चाहिँ आफैले गरिदिन्छ भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर दिनु कुन कति हो त? 60 वर्ष हो कि, 65 वर्ष हो कि, 70 वर्ष हो कि, त्यसै गरेर 75 वर्ष हो त है। यसको सही आन्सर भनेको चाहिँ 70 वर्ष रहेको छ है। 70 वर्षभन्दा माथिको उसलाई चाहिँ गरिदिन्छ। हिन्दू संस्कार र पञ्चाङ्ग अनुसार गुरु पूर्णिमा कुन महिनाको तिथिमा पर्दछ? ल, यसको सही आन्सर दिनु त। हिन्दू संस्कार र पञ्चाङ्ग अनुसार गुरु पूर्णिमा कुन तिथिमा पर्दछ भनेको छ। वैशाख शुक्ल पूर्णिमा, असार शुक्ल पूर्णिमा, साउन शुक्ल पूर्णिमा र भदौ शुक्ल पूर्णिमा चाहिँ हिन्दू संस्कार र पञ्चाङ्ग अनुसार गुरु पूर्णिमा चाहिँ कुन तिथिमा पर्दछ त भन्दाखेरि असार शुक्ल पूर्णिमामा पर्ने गर्दछ है। ल, त्यस्तै गरेर प्रश्न नम्बर 17 मा जाउँ। प्रश्न नम्बर 17 ले के भनेको छ? बौद्ध धर्मसँग सम्बन्धित अति प्राचीन र पवित्र ग्रन्थ तलका मध्ये कुन हो त है? वेद हो कि, मन्दुम हो कि, प्रज्ञा पारमिता हो कि, कुरान हो त? ल हेर्नु त, बौद्ध धर्मसँग सम्बन्धित अति प्राचीन र पवित्र ग्रन्थ तलका मध्ये कुन हो त? वेद हो कि, मुन्दुम हो कि, प्रज्ञापारमिता हो कि, कुरान हो त? यसको सही आन्सर दिनु ल। यसको सही आन्सर चाहिँ कुन हो त? ल, सही आन्सर दिनु त। सही आन्सर चाहिँ कुन हो त? बौद्ध धर्मसँग सम्बन्धित, बौद्ध धर्म कहाँ गयो? बौद्ध धर्म। ल, यसको सही आन्सर चाहिँ कुन हो त? प्रज्ञा पारमिता रहेको छ है। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा जाउँ। विश्व प्रसिद्ध मर्निङ स्टार भनेर सौर्यमण्डलको कुन ग्रहलाई चिनिन्छ? यसको सही आन्सर दिनु त। मर्निङ स्टार भनेर चाहिँ सौर्यमण्डलको कुन ग्रहलाई चिनिन्छ त? मर्निङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? बुध हो कि, त्यस्तै गरेर शुक्र हो कि, है, मङ्गल हो कि, त्यसै बृहस्पति हो त? यसको सही आन्सर दिनु त। ल, विश्व प्रसिद्ध मर्निङ स्टार भनेर सौर्यमण्डलको कुन ग्रहलाई चिनिन्छ? ओके, यसको सही आन्सर भनेको चाहिँ शुक्र ग्रह है। ल, त्यस्तै गरेर क्षेत्रफलका आधारमा विश्वका महासागरहरूलाई ठुलोदेखि सानो क्रम राख्दा अन्तिम स्थानमा कुन महासागर पर्दछ भनेको छ। यसको सही आन्सर दिनु त। क्षेत्रफलका आधारमा विश्वका महासागरहरूलाई ठुलोदेखि सानो क्रममा राख्दा अन्तिममा सबैभन्दा सानो स्थानमा कुन महासागर पर्दछ? अप्सन नम्बर ए हिन्द महासागर, अप्सन नम्बर बी कुमेरु महासागर, अप्सन नम्बर सी सुमेरु महासागर, अप्सन नम्बर डी आन्ध्र महासागर भनेको छ। यसको सही आन्सर भनेको चाहिँ सुमेरु महासागर चाहिँ सबैभन्दा सानो पर्दछ है। ल, स्लेट ढुङ्गा खानी र घर छाउने ढुङ्गाका लागि नेपालको कुन ठाउँ प्रख्यात रहेको छ भनेको छ है। ढुङ्गा खानी र घर छाउने ढुङ्गाका लागि नेपालको कुन ठाउँ प्रसिद्ध रहेको छ त? यसको सही आन्सर दिनु त। बन्दीपुर हो कि चोबार हो कि मुस्ताङ हो कि सोलुखुम्बु हो त? यसको सही आन्सर भनेको चाहिँ बन्दीपुर होइन, बन्दीपुर चाहिँ प्रसिद्ध रहेको छ। त्यही गरी प्रश्न नम्बर 21मा जाउँ। भारत गणतन्त्र घोषणा भएपछिको इतिहासमा त्यहाँको प्रथम प्रधानमन्त्री बन्ने व्यक्ति को हुन् भनेको छ। यसको सही आन्सर दिनु। भारत गणतन्त्र घोषणा भएपछिको इतिहासमा त्यहाँको प्रथम प्रधानमन्त्री बन्ने व्यक्ति को हुन् त? महात्मा गान्धी, जवाहरलाल नेहरू, राजेन्द्र प्रसाद र सरदार वल्लभ भाइ पटेल भनेको छ। यसको सही आन्सर भनेको चाहिँ जवाहरलाल नेहरू भनेको चाहिँ प्रधानमन्त्री भएका थिए र राजेन्द्र प्रसाद भनेको चाहिँ राष्ट्रपति भएका थिए। प्रथम राष्ट्रपति भनेको चाहिँ राजेन्द्र प्रसाद र प्रथम राष्ट्रपति भनेको राजेन्द्र प्रसाद र प्रथम प्रधानमन्त्री भनेको जवाहरलाल नेहरू है। प्रथम प्रधानमन्त्री भनेको जवाहरलाल नेहरू। ल, प्रश्न नम्बर 22मा जाउँ। प्रश्न नम्बर 22ले के भनेको छ? संस्थान स्थापनाको इतिहास अनुसार नेपाल वायु सेवा निगम, दुग्ध विकास संस्थान र नागरिक लगानी कोषमध्ये सबैभन्दा पुरानो संस्था कुन हो भनेको छ। ल हेर्नु त, संस्थान स्थापनाको इतिहास अनुसार नेपाल वायु सेवा निगम, दुग्ध विकास संस्थान र नागरिक लगानी कोषमध्ये सबैभन्दा पुरानो संस्था चाहिँ कुन हो त? यसको सही आन्सर दिनु। ल, संस्था स्थापना वर्षको आधारमा सार्वजनिक संस्थानहरू चाहिँ कुन हो त? नेपाल सबैभन्दा पहिला चाहिँ नेपाल वायु सेवा निगम चाहिँ सबैभन्दा पुरानो भयो, त्यस पछाडि चाहिँ दुग्ध विकास संस्थान भयो, त्यस पछाडि गएर नागरिक लगानी कोष भयो होइन। ल, त्यसै गरेर अर्कोमा जाउँ। दुधको शुद्धता र गाढापन परीक्षण गर्न प्रयोगशालामा प्रयोग गरिने यन्त्रको नाम के हो भनेको छ। ल, यसको सही आन्सर दिनु त। दुधको शुद्धता र गाढापन परीक्षण गर्न प्रयोगशालामा प्रयोग गरिने यन्त्रको नाम के हो? Option number A barometer, option number B thermometer, option number C lactometer र अप्सन नम्बर डी हाइड्रोमिटर भनेको छ। ल, यसको सही आन्सर दिनु। उसको दुधको शुद्धता र गाढापन परीक्षण गर्न प्रयोग गरिने चाहिँ कुन हो त भन्दाखेरि ब्यारोमिटर, थर्मोमिटर, ल्याक्टोमिटर होइन, ल्याक्टोमिटर रहेको छ। ल, प्रश्न नम्बर 24मा जाउँ। प्रश्न नम्बर 24ले के भनेको छ? सन् 1912मा ब्राजिलको रियोमा भएको पृथ्वी सम्मेलनसँग सम्बन्धित नभएको एजेन्डा कुन हो भनेको छ। अप्सन नम्बर ए एजेन्डा 21, अप्सन नम्बर बी जैविक विविधता, अप्सन नम्बर सी मौसम परिवर्तन र अप्सन नम्बर डी ग्लोबल 25 भनेको छ। यसको सही आन्सर दिनु त। सन् 1992मा ब्राजिलको रियोमा भएको पृथ्वी सम्मेलनसँग सम्बन्धित नभएको एजेन्डा कुन हो भनेको छ। ल हेर्नु त, एजेन्डा 21 पनि हो है, एबी, त्यस्तै गरेर जैविक विविधता पनि हो, एबिसी, अनि मौसम परिवर्तन पनि हो, ग्लोबल 500 होइन है, एबिसी एफ सम्झिन सक्नुहुन्छ। एबाट चाहिँ एबिसी एफ सम्झिनु है त। ए भनेको चाहिँ एजेन्डा 21, बी भनेको चाहिँ त्यस्तै गरेर सी जैविक विविधता भइहाल्यो, अनि सी भनेको चाहिँ मौसम परिवर्तन र एफ भनेको चाहिँ फरेस्ट है। ल, दक्षिण एसियाली पर्वतीय क्षेत्रको विकासका लागि काम गर्ने संस्था इसिमोडमा नपर्ने देश निम्नमध्ये कुन हो भनेको छ। ल हेर्नु त, दक्षिण एसियाली पर्वतीय क्षेत्रहरूको विकासका लागि काम गर्ने संस्था इसिमोडमा नपर्ने देश चाहिँ कुन हो भनेको छ। अप्सन नम्बर ए म्यानमार, त्यस्तै गरेर option number B Afghanistan, option number C Bhutan र अप्सन नम्बर डी थाइल्यान्ड भनेको छ। यसको सही आन्सर भनेको चाहिँ कुन पर्दैन? थाइल्यान्ड पर्दैन होइन, थाइल्यान्ड पर्दैन। ल, त्यसो गरेर प्रश्न नम्बर 26मा जाउँ। प्रश्न नम्बर 26ले के भनेको छ? अन्तर्राष्ट्रिय मुद्रा कोषले सदस्य देशहरूलाई उपलब्ध गराउने विशेष आर्थिक अधिकारलाई के भनिन्छ? एसडिआर भनिन्छ कि जिडिपी भनिन्छ कि एफडिआई भनिन्छ कि ओडिए भनिन्छ? ल भन्नु त, अन्तर्राष्ट्रिय मुद्रा कोषले सदस्य देशहरूलाई उपलब्ध गराउने विशेष आर्थिक अधिकारलाई के भनिन्छ? यसको सही आन्सर दिनु। ल, यसको सही आन्सर कुन हुन्छ त? कुन चाहिँ कसले गर्दछ भन्दाखेरि एसडिआरले गर्दछ है। एसडिआर स्पेसल ड्रइङ राइटले गर्दछ। ल, स्पेसल ड्रइङ राइटले चाहिँ गर्दछ।